हेलो, गुड मर्निङ साथीहरू। यहाँ सबैजना सन्चै हुनुहुन्छ होला होइन भन्दै आज फेरि हेर्नु न, मेरो भन्ने जहिले त्यस्तै हो, भर्खर भर्खर उठेँ भनेर होइन साथीहरू, भर्खर भर्खरै उठेको छु। तर यस्तो घाम लागेको रहेछ आज, हेर्नु न, वा कस्तो दामी घाम लागिरहेको रहेछ हेर्नु न। हिजो चाहिँ भने थिएन, आज चाहिँ भने हेर्नु न घाम लागिरहेको रहेछ होइन। चाहिँ नरिवल त हेर्नु न, अस्ति गरेको त अब यस्तो पो भएछ, के हो यो? अरे यस्तो रातो रातो पो भएको छ त, के भएको होला नि यो? अचम्मै लागेर आउँछ क्या। अनि त्यो सुकाएँ होइन, यी टमाटरको चाना बनाएर सुकाएको क्या साथीहरू। यस्तो पाकेर फ्लात्तै हुन्छ, खाइसकिँदैन नि त। अनि यस्तो गरेको चाहिँ पछिसम्म रहँदो रहेछ, अर्को सालसम्म। अनि यहाँ चाहिँ भने साग, यो पनि गुन्द्रुक लगाउनु पऱ्यो भनेर यहाँ त्यो निकालिराखेको होइन। घर बसेपछि त काम त होइन साथीहरू, विशेष गरी दिदीबहिनीहरू, हाम्रो काम त कहिले सकिँदैन क्या। हेर्नु न होइन, यस्तो हुन्छ। हेर्नु न यहाँ म भित्र पसेँ, यस्तो छ बर्बादी, के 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 मिलाउनु पर्ने यहाँनिर। भ्याइँदैन खास खास भन्ने हो भने होइन, भ्याउँदै नभ्याउने क्या। हेर्नु न, हेर्नु न, जाँड क्या स्याउहरूको, हेर्नु न, स्याउ र ऱ्यापेसबेरीको फर्स्ट टाइम लगाएको, कस्तो हुन्छ थाहा छैन। यहाँ नरिवलहरू होइन, यहाँ हेर्नु न, यहाँ अस्तिको चुचे करेलाको सिकुटी, यो नरिवल, अब के के छ, काम सकिँदैन, भ्याउँदै नभ्याइने क्या साथीहरू, यसो गर्दा भन्दा है। बाहिर चाहिँ यस्तो घाम लागिरहेको छ आज, हेर्नु न, यस्तो यस्तो घाम लागेको छ। म नरिवल खाँदैछु बिहान बिहान, के गर्नु, खाइदिनु पर्यो, मिठो पो रहेछ। हिजो बल्ल बल्ल फुटाएको एउटा, खानु मन परेर, घाम पनि नलागेको भएर सबै नफुटाएको। अहिले चाहिँ अब घाम लाग्दैछ, तर घाम पनि लाग्नु त लाग्दैछ, तर अब भोलिको कस्तो छ वेदर। आज मात्रै घाम लागेकोले फेरि सबै सुकिहाल्ने कुरा पनि आउँदैन साथीहरू है। अब के भन्नु भने आज चाहिँ मैले अब अलिकति लट्टे साग टिप्नु पर्ने छ फेरि। यो फर्सीहरूले पनि मलाई हेर्दैछ। यो चाहिँ खाँदिनँ, तर अगाडि फ्रन्ट गार्डनमा छ नि त, कस्तो राम्रो छ फ्रन्ट गार्डनमा। त्यो चाहिँ आज खै पकाउँछु कि के गर्छु थाहा छैन। यसलाई पनि आज चाहिँ टिप्नु पर्ने छ। आम्मामा, हेर्नु न कत्रो भएको नि, हेत्तेरिका पाइथन जस्तै। यसलाई पनि टिप्नु पर्ने छ आज। खोर्सानीहरू यहाँ यस्तो। आज हल्का फुल्का टमाटर पनि टिप्छु, तर अहिले टिप्दिनँ, भरे भरे टिप्छु। हेर्नु यस्तो भइरहेछ। भारलाङ भुरुङहरू पनि खाइ नसकेर त्यत्तिकै छ। घाम त लाग्यो भने, तर धुम्म धुम्म हुँदै घाम लाग्दैछ। र कस्तो रमाइलो है साथीहरू। नेपालमा हुने साथीहरूलाई त झन् कति रमाइलो भएको होला नि। छिरे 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 म यता आया। अर्काको घरमा पो छिरियो त हेर्नु त। अर्काको होइन, मेरो भाइको घर हो यो चाहिँ। हामी चाहिँ नेक्स्ट डोरका छिमेकी भाइ र म चाहिँ। फापर हेर्नु न यहाँ। यसपालि चाहिँ दुबो, उनीहरूको पनि यहाँ टन्नाटन दुबो हुन्थ्यो। झार धेरै भएकोले यसपालि चाहिँ दुबो नछरेर नेक्स्ट इयरमा मात्रै दुबो। यहाँ चाहिँ यस्तो छ। यस्तो यस्तो साथीहरू, के गर्नु, परदेशमा काम पनि भ्याउनै पर्यो, हजुरहरूसँग यसो गफ गर्न पनि भ्याउनै पर्यो होइन। यहाँ छिरिरी डर लाग्ने। यस्तै यस्तै छ हजुर। तिनीहरूले फेरि पर्खिरहेछ। हिजो बल्ल बल्ल एउटा फुटाएँ, बडो मुस्किलले। आज फुटाउँ भनेको त हेर्नु न, फेरि घाम त यस्तो पो भयो त। फुटाउँ भनेको त हेर्नु न, घाम त फेरि के हो यस्तो। ठिकै छ, टाइम छ। यस्तो खोल भएको त फेरि हुँदैन नि त, बिग्रिँदैन नि त। भरे भोलि टाइम हुँदाखेरि गर्दा हुन्छ। त्यो हल्का खाजा बनाएर खानुपर्ने हुन्छ साथीहरू है त।